यसभन्दा अगाडिका सरकारहरूले गरिबका नाममा, लोक कल्याणकारी राज्यका नाममा ल्याएका कार्यक्रमहरू सबै यथावत छन्। अब के हजुरहरूले मानिदिनु पर्यो यसअगाडि आएका कार्यक्रमहरूको चाहिँ पनि आधार थिएन, गरिबमुखी थिएनन् भनेर मानिदिनु पर्यो? नभए पहिलेका कार्यक्रमहरू लगभग सबैलाई निरन्तरता दिइएको छ। कृषिमा 2 करोडसम्म भन्यो, मान्य भरतजीले भन्नुभयो, यो व्यावसायिकीकरणतिर अलि औद्योगिकरणतिर जानु पर्यो नि, सधैँ निर्वाहमुखी कृषिमा अड्केर त भएन। होइन, म निर्वाहमुखी कृषिमै अड्केर बस्छु भन्ने हो भने पनि कार्यक्रम छ त्यहाँ। मलका अनुदानहरू छन्, 32 अर्ब छुट्याएका छौँ मलका लागि। म पुरानै शैलीमा बसिरहेको छु भन्नेलाई राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम छ, साना सबैलाई समेटेर अलिअलि क्रमिक सुधार गर्ने भयो। तर होइन, कृषिमा ठुलै छलाङ मार्न सकिन्छ, 2 करोडसम्म लगानी गर्ने, सम्म भनेको छ, त्योभन्दा माथि होइन, सम्म भनेपछि त्योभन्दा मूल्यको रकम पनि भयो, लाई 4 वर्ष उत्पादनै गर्यो भने उत्पादनसँग अनुदान लिङ्क गर्ने। अहिले यहाँहरू सबैलाई थाहा छ कृषि क्षेत्रमा कति ठुलो दुरुपयोग छ, कुटोमा अनुदान, बिउमा अनुदान भनेर भनिएको छ, तर त्यो कहिले पनि वास्तविक कृषकमा नपुगेको जुन गुनासो थियो त्यसलाई हामीले पल्टाउन खोज्दैछौँ। यो पुरानो अनुदानमुखी प्रणालीलाई पल्टाएर उत्पादनसँग जोड्नु पर्यो। एउटा औसत कृषकले समूहमा पनि काम गर्न सक्छ, 2 करोड पुर्याउनु त समूहमा पनि सक्छ, सबै व्यक्तिगत रूपमा निम्न आय भए पनि सामूहिक रूपले करार खेती गरेर भए पनि 2 करोड पुर्याउन सक्छ। त्यसलाई एउटा पाइलटको रूपमा ल्याइएको हो। अब यो माटो सुहाउँदो भएन, यसपालि सफल भएन भने यसलाई हामी निरन्तरता नदिन पनि सक्छौँ। यसपालि पाइलटको रूपमा लिएर आएका छौँ र यो सफल भयो भने यसलाई बिस्तारै रोल आउट गर्ने हो। तर यहाँहरूले त्यत्रो आस्था राख्नुभएको पहिलेका कार्यक्रमहरू छन्, मन पराएका कार्यक्रमहरू छन् पनि यहाँ छन्। त्यसैले त्यो आधार पूर्वाधारमा पनि हामीले तपाईँहरूले नै लिएर आएका कार्यक्रमहरूलाई निरन्तरता दिएका छौँ। यसपटक केही नयाँ पनि लिएर आएका छौँ, तर नेपाली जनताको रकम फसेको हुनाले त्यसलाई टुङ्ग्याउनुपर्छ। होलाकीदेखि मध्य पहाडीदेखि लिएर उत्तर दक्षिण कोरिडोरहरूमा सबै हामीले पैसा लगाएका छौँ। अब हो 300 अरब चान्चुन पुगेको छ पूर्वाधार मन्त्रालयको अहिलेको बजेट, त्यसमा सबै कुरा भ्याउन सकिँदैन। भोजपुरका कुरा आए, कर्णाली कोरिडोरका कुरा आए, अरब अरब छुट्याउँदा पनि त्यो नपुग हुन सक्छ, तर काम होस्, मध्यावधिमा समीक्षा गरेर रकम थप्न सकिने प्रावधान छ। टिङ्करको पनि कुरा आइराखेको छ, मैले यसपालि 13 करोड 15 करोड कति हालिएको छ, तर हामीले आश्वस्त पारेका छौँ, भूगोल प्रतिकूल छ, त्यहाँ काम होस्, हामी रकम थप्छौँ, यो गर्न मिल्छ। काम नभएको आयोजनाबाट काम भइरहेको आयोजनामा रकमान्तर गर्ने अख्तियारी आजकै दिनदेखि हामीले सम्बन्धित मन्त्रालयलाई दिएका छौँ। फेरि अर्थ मन्त्रालयको चक्कर लगाएर फाइल घुमाइराख्नु पर्दैन। त्यसैले यसमा एकदमै नयाँ ढङ्गले एक्जिक्युसन चाहिँ होस् यसपटक भनेर सनसेट लका कुराहरू होइन, दर्जनौँ ऐनहरूको चाहिँ सुधार, राष्ट्रिय निकुञ्ज, वन, वातावरणसँगका चाहिँ जेलिएका विषयहरूलाई पनि यसपालि सम्बोधन गर्ने गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसैले यसमा हजुरहरूलाई म आश्वस्त हुन अनुरोध गर्दछु। मान्य नरेन्द्र केरुङले राम्रा रचनात्मक सुझावहरू दिनुभयो, प्रतिपक्षी दल भइकन पनि एप्रिसिएट गर्नुभयो बजेटलाई, म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। यो 35 वर्ष 37 वर्ष मैले भने जस्तो लाग्दैन, तर यदा कदा आउँछ भाषणहरूमा होइन। म त 75 वर्ष अगाडि तपाईँकै नेता, नेपालकै नेता, पहिलो अर्थमन्त्री सुवर्ण शमशेरलाई सम्झेर बजेट लिएर आएको छु, सम्मान गरेको छु। बरु नेपाली काङ्ग्रेसले नै ल्याएको बजेटहरूमा कति सम्झियो, सुवर्ण शमशेरलाई एकचोटि पल्टाएर हेर्न हुन म अनुरोध गर्छु। तर मैले नेपालको, आधुनिक नेपालको पहिलो अर्थमन्त्री सुवर्ण शमशेरलाई सम्झेर पहिलो लाइनमै उहाँलाई श्रद्धा सुमन गरेर चाहिँ अर्पण गरेर यो बजेट लिएर आएको छु। त्यो भनेको के हो? त्यो भनेको हामी निरन्तरताकै जगमा अग्रगमन गर्ने हो। हामीभन्दा अगाडि आएका राम्रा कुराहरूलाई मलजल गर्ने, जोगाउने, जगेर्ना गर्ने र त्यसको जगमा फड्को मार्ने। हामीभन्दा अगाडि आएका सबै कुराहरू खराब थिए भन्ने होइन, मैले त त्यसरी कहिले पनि बोल्ने गरेको छैन। त्यसैले मैले नबोलेको कुरा चाहिँ मलाई नथोपरिदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। अरू अब उद्यम मैत्री कुराहरू यहाँहरूले पनि उल्लेख गर्नुभयो, अलिअलि कार्यान्वयन हुनको लागि प्रत्याभूतिका कुराहरू सोध्नु भएको छ। राजस्वमा हामीले यसपालि यो ऋण धेरै लियो कि भन्ने पनि त्यो भाष्य पनि अब लगभग भत्किसकेको छ जस्तो लाग्छ। लिएका ऋण पुरानै ऋण तिर्नलाई धेरै गएको छ। नेट अहिले लिएर पुरानो तिर्दाखेरि बच्ने रकम असाध्यै न्यून छ। 410 अर्ब हामीले आन्तरिक ऋण लिएका छौँ, तर झन्डै झन्डै 260 अर्ब पुरानै तिर्नु छ, बच्यो कति? एकदम कम। विदेशीमा पनि हामीले 257 कति भनेका छौँ, 72 अर्ब पुरानै तिर्नको लागि जान्छ। रहेको रकम पनि खर्च गरेपछि शोध भर्ना हुने हो। त्यसैले हाम्रा मन्त्रालयहरूले, विकासमुखी मन्त्रालयहरूले खर्च गर्न सके भने त्यो आउने हो। त्यसैले यसपालि झन्डै झन्डै 7 खर्ब जति ऋण थपिएको जस्तो देखिए पनि डेटलाई जिडिपीको सापेक्षतामा, डेट टु जिडिपी रेसियो त्यही 43-44% हाराहारीमा रहने हाम्रो प्रारम्भिक अनुमान छ। त्यसो भए कहाँबाट आयो त? ऋण पनि धेरै ल्याएको छैनौँ, बजेट त 21 खर्बको छ, कहाँबाट ल्याउँछौ त स्रोत भन्यो भने आफ्नै देशभित्रैबाट उठाउने लक्ष्य छ। धेरैले 1405 अर्बको लक्ष्य भनेर भनिराखेका छन्, होइन, हाम्रो लक्ष्य 1580 अर्ब राजस्वबाट उठाउनेछ। अङ्क मिलेन कि भन्ने लाग्ला यहाँहरूलाई, त्यस्तो होइन। हाम्रो संविधानले राजस्व बाँडफाँडको व्यवस्था गरेको छ। 175 अर्ब हामी स्थानीय तह सङ्घले उठाएर स्थानीय तह र प्रदेशलाई दिँदैछौँ राजस्व मात्रै। अन्य अनुदानहरू, समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान, समपूरक अनुदान सबै जोड्दाखेरि राजस्व बाँडफाँड र त्यो गर्दा तल हामी 600 अर्ब पठाउँदैछौँ। त्यसैले यसलाई यसरी हेर्नु होला, राजस्व उठाउनु पर्ने अपरिहार्यता छ। त्यही भएर त यो सिस्टम सुधार गरियो नि। पहिला पहिला धेरै हामीले नारामा मात्र सीमित गऱ्यौँ, कर घटाउने, दायरा बढाउने भन्यौँ। यसपालि सार्थक पहल भएको छ। अहिले अब शिक्षामा गुनासो आयो, तर शिक्षामा त कर छुट पनि रहेछ नि त। तर के गर्नु पर्यो? आय करमा आउनु पर्यो। 10 लाखसम्म त तपाईँलाई सिस्टममा आएर बस्दिनुहोस्, कर अनुपालनमा जोड दिउँ। र हामी अहिले प्रविधिले गर्दा धेरैभन्दा धेरै नेपालीहरूलाई करको सिस्टममा जोड्न सक्छौँ कि भन्ने अभ्यास छ। र आएको करभन्दा अहिले उपभोगको करतिर ध्यान दिएका छौँ हामीले। अर्को 1-2 वर्षलाई इन्कममा वात्तै बढाउन नसकिने भयो, उपभोगमा चाहिँ थोपा थोपा उपभोगबाट पनि हामीले धेरै ब्रड बेस्ड ट्याक्सेसन भन्छौँ, कर असुलेर यसलाई गर्छौँ। अन्ततोगत्वा देश अलिकति समृद्ध भएपछि इन्कम र कन्जम्सनको उस्तै उस्तै सन्तुलन हुन्छ। विकसित देशहरूमा हामीले त्यो देखेका छौँ। तर विकासोन्मुख देशहरूले प्रारम्भिक चरणमा चाहिँ आयभन्दा उपभोगबाट नै जोहो चलाइरहेको हुन्छ र त्यही सिद्धान्त अनुसार हामीले अहिले इन्कममा अलि उदार भएको जस्तो देखेका छौँ, कन्जम्सनमा चाहिँ सबैलाई यो ट्याक्स नेटभित्र ल्याउने। बिजुलीको पनि अब यहाँहरूलाई मैले भनिसकेँ अघि नै, अन्तिम उपभोक्तामा भार पर्दैन, तर किन लिएर आएको त नि भार नपर्ने भयो भन्नु, त्यो सिस्टममा लिएर आएको, औपचारिकरणको लागि, पारदर्शिताको लागि र सबै उत्पादन र उपभोक्ताहरूलाई नेपालको फर्मल औपचारिकीकरणतिर हामी जानुपर्ने हुन्छ। मुलुकको आधा हिस्साभन्दा बढी अनौपचारिक छ, ट्याक्स नेटमा छैन र राज्यले पनि चिन्दैन उनीहरूलाई। त्यसैले के गरेर हुन्छ, उनीहरूलाई कर अनुपालनको दायराभित्र लिएर आउनुपर्ने हुन्छ। कर बरु एकदम थोरै तिरुन्, न्यून तिरुन्, तर राज्यले चिन्न पर्यो करदाताहरूलाई, आफ्ना नागरिकहरूलाई चिन्न पर्यो भनेर अहिले असाध्यै कण कणमा हामीले यो औपचारिकीकरण, अर्थतन्त्रको विस्तारलाई ध्यान दिएर नीतिहरू लिएर आएका छौँ। त्यसैले यता शिक्षामा ट्याक्स सिस्टममा इनरोल हुनासाथ 10 लाखसम्म त कर छुटै छ, त्योभन्दा माथि पनि आफ्ना बालबालिकालाई शिक्षामा खर्च गर्नुभयो भने 25,000सम्म करकट्टी गर्न पाइन्छ। अब करको दायरामै म आउँदिनँ, यता पनि छुट चाहियो भन्न चाहिँ अलि मिलेन। सिटिजनलाई हामीले त्यसरी इन्सेन्टिभाइज गरेका छौँ। बिजुलीको पनि त्यही हो, सिस्टममा आऊ तर अतिरिक्त भार पर्दैन। अहिले हामी समायोजन गर्छौँ वा अर्को 150 युनिटभन्दा माथिलाई मात्र कर लगाइदिएपछि त 150 युनिटसम्म पनि हजुरहरूले तिर्ने भनेको जम्मा 24 रुपियाँ हो। 10,000 त चार्जिङ युनिट बनाउनु छ भनेर हिजो भर्खर अस्ति एउटा रिपोर्ट आएको थियो। क्लिन एनर्जीमा यत्रो लगानी गर्नु छ। अस्ति सामान्य प्रधानमन्त्रीज्यूले पनि बोल्नुभयो संसदमा, ट्रान्सफर्मरहरू फेर्नु छ, लाइन बनाउनु छ, विद्युतमा त यति ठुलो लगानी छ। यसपालि तपाईँहरू हाम्रै पैसा 85 अर्ब विनियोजन गरेका छौँ, पुग्दैन। यसमा पनि अझ निजी क्षेत्र ल्याउनु पर्नेछ। 80% त अहिले हाइड्रोमा जेनेरेसनमा निजी क्षेत्रले नै धान दिएर यति उपलब्धि भएको छ, सरकारको त एकदम कम छ। ट्रान्समिसन लाइनमा पनि अब निजी क्षेत्रलाई दिनु पर्यो। त्यसैले जेनेरेसन पनि गर्ने, ट्रान्समिसन पनि गर्ने र सरप्लस भएको एनइएलले पिपिए गरेर लिन नसक्नेलाई भारतमा बेच्न, बङ्गलादेशमा बेच्न पनि अनुमति दिने गरेर त्यति उदार नीतिलाई नभए नबन्ने भयो। किनकि बनाएको जति सबै लिइदिन्छु भन्नलाई टेकर पेमा जानु पर्यो। टेकर पेमा जाँदा राज्य डुब्ने भयो। 2200 मेगावाट मात्रै डिमान्ड छ, अहिले 5000 त बनिसक्यो नेपालमा। जम्मै बैङ्कले लगानी गरेका छन् धेरै हाइड्रोहरूमा। अनि एनइएले म किन्दिनँ भनिदियो, बेच्न पनि नदिने विदेशमा, यहाँ पनि किन्न सक्दिनँ भने ऊ डुब्ने भए। अब टेक एन्ड पेमा भनेर गत साल एउटा आयो, त्यसलाई सच्याइयो। पछि टेक एन्ड पे गर्यो भने बैङ्कले लगानी गर्दैन। फेरि तिमीले उत्पादन गरेको बिजुली सरकारले किन्दैन भने त म बैङ्कले जनताको पैसा किन त्यहाँ लगानी गर्ने भनेपछि यसपालि एउटा इन्जिनियस सोल्युसन हामीले निकालेका छौँ। विन्टरमा ग्यारेन्टी गरिदिउँ, समरमा सो त्यो सुक्खा याम होइन, बर्खा याम नै हो, मिस्टेक भएको, त्यो पछिल्ला एडिसनमा त्यो सच्याइसकिएको छ। बर्खामा चाहिँ घटाघटमा होइन म 4 रुपियाँ 80 पैसा होइन म 4 रुपियाँमा बेच्छु नेपाल सरकारलाई, 3 रुपियाँमा बेच्छु, होइन म सित्तैमा दिन्छु भन्ने पनि आउनु होला नि त। त्यो लिउँ, त्यसपछि सरप्लस त छ त्यहाँ, त्यो चाहिँ अनि भारतमा बेच्न दिने गरेर हामीले अब लाइसेन्सिङ खोल्ने अनुमति नो अब्जेक्सन लेटरबाट सुरु गरेर अब त्यतातिर जान्छौँ। नयाँ विद्युत ऐनको मकसद पनि त्यता हुन्छ। त्यसैले यसरी हामीले चाहिँ एकदमै फर्मलाइजेसन, अर्थतन्त्रको दायरा बढाएर अगाडि जाउँ, निजी क्षेत्रलाई पनि यथास्थानमा राखौँ। सबैलाई पहिला लाग्थ्यो निजी क्षेत्र नै हो रोजगारी सिर्जना गर्ने, ढुकुटी भरिदिने, कर तिर्ने, तर हामीले यसरी खुलेर मध्यम वर्गको निजी क्षेत्र मैत्री बजेट ल्याउन सकेका थिएनौँ। यसपटक निर्धक्कसित गऱ्यौँ, किनकि हामीले चुनाव अगाडि यही भनेका थियौँ। हाम्रो बाचापत्रमा मिडल क्लासको एक्सप्यान्सन भनेर गएका थियौँ, private sector friendly, investment friendly भनेर गएका थियौँ र त्यसलाई नै अनुमोदित, अब लोकतन्त्रमा विश्वास गरिसकेपछि त्यो एजेन्डालाई जनताले अनुमोदन गरिसकेको हुनाले त्यही अनुरूप नीति कार्यक्रम आयो, त्यही अनुरूप शासकीय सुधारका एजेन्डा आयो र त्यही अनुरूप बजेट आएको छ। र यो पहिलो बजेट, अर्को 5वटा बजेट यही लयमा जान्छ, किनकि 5 वर्षको लागि हामीले पाएको म्यान्डेट त्यही नै हो। यसो भन्दै गर्दा यो भ्रम चाहिँ अब साथी मित्रहरूलाई, मान्य सांसदज्यूहरूलाई मेरो विनम्र आग्रह, अगेन पहिले ल्याइएका कार्यक्रमहरूलाई निरन्तरता दिइएको छ, अझ थपेका छौँ। 3,13,000 दलित बालबालिकालाई देशैभरि 1000 रुपियाँको पौष्टिक आहार, त्यो हामीले थपेको हो, विस्तारित गरेको हो। र 25वटा जिल्लामा रहेका गरिब, सबभन्दा मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लाहरूमा अन्य बालबालिकालाई पनि छ रकम। त्यो बिल 9 अरब छ। अब यता 3% एउटा सार्वजनिक स्कुलमा पढेको होइन, अर्को उमा गरेकोले चाहिँ अलिकति कम्पन्सेट हुन्छ कि भनेर त्यता हामीले उपभोगतिर अलिकति लगाएका हौँ। यद्यपि आयकरको दायरामा आउने हो भने आयकर पनि तिर्न परेन 10 लाखसम्म र 25,000को छुट पनि पाइयो, 25% वा 25,000 जुन कम हुन्छ त्यसको छुट पनि पाइयो। सो यो फर्मलाइजेसनको लागि हामीले नयाँ नयाँ इन्सेन्टिभ्सहरू लिएर आएका हौँ। त्यसलाई त्यसै स्पिरिटमा बुझिदिनु अनुरोध गर्छु। कृषिमा, वनमा, शिक्षामा कहीँ पनि बजेट घटेको छैन, यथावत छ। त्यसैले पहिला थियो अहिले काट्यो भन्न सक्ने ठाउँ हामीले दिएका छैनौँ। यद्यपि आगामी बजेटहरूमा हामीले काम नगरेका पहिल्यैदेखि चलिआएका कार्यक्रमहरूलाई निरन्तरता अब दिन परेन भन्ने खालको निर्प्योल भयो भने अर्को वर्ष अझै ऱ्याडिकल रिस्ट्रक्चरिङ हामी गर्छौँ। पानाको कुरा फेरि दोहोरियो, पाना हेर्ने होइन, कन्टेन्ट हेरौँ। कन्टेन्टमा एउटा थोप्लो पनि तपाईँहरूलाई बुझाएपछि एउटा थोप्लो पनि चेन्ज भएर रहेछ भने भन्नु होला, त्यति मेहनत गरिदिनु होला। अब कर्मचारी साथीहरूले कुन ठाउँबाट कतिचोटि अपलोड गरे, झिके, यी असाध्यै झिनामसिना प्राविधिक कुरामा अल्झेर ठुला ठुला षड्यन्त्रका तानाबुना नबुनौँ। कन्टेन्टमा जाउँ, सारमा जाउँ, के चेन्ज भएको छ। संसदलाई यो अर्थमन्त्रीले चिठी लेखेर यी कुरा चाहिँ सच्याइएको छ है भनेर भनेपछि के चेन्ज भएको छ त्यो मलाई देखाउनु होला। त्यसमा त्रुटि भएको छ भने, मानवीय त्रुटि रहेछ भने म आएर माफी नै माग्छु। तर यो अतिरञ्जनाको खेती गरेर हुँदै नभएका कुराहरू चाहिँ उछालेर जुन लान्छनातिर हाम्रो राजनीति मोड्न खोजियो, मान्य सांसदज्यूहरूको आफ्नै रोजाइ त्यो थिएन होला, तर पत्रपत्रिकाको हो कि हो कि भन्ने पारेर जसरी यसलाई उछालियो, मलाई लाग्छ आजको सेसनपछि यो भ्रम पूर्णतः चिरिएको छ। अझै पनि शङ्का छ भने कृपया आइदिनुहोस्, कहाँ शङ्का लाग्यो, कहाँ गडबडी गर्यो भन्ने छ, पाना पल्टाएर एक कप चिया खुवाएर म हजुरहरूलाई बुझाएर पठाउँछु। बहु रेटहरूमा त्यो सहुलियतको कुरा हो, त्यसमा स्टडी गरेर जाने नजाने भन्ने छ, पक्ष विपक्ष दुवै छन्। उद्यमी व्यापारीहरू एकदमै चाहिँ यसको माग गरेको गरेछन्। अलि विज्ञहरूले चाहिँ होइन यसले विचलन ल्याउँछ कि, तपाईँहरूले सुशासन कायम गरुन्जेल यो ठिकै होला, तर पछि पोलिसी लबिङ हुन थाल्छ। अहिले पनि हामीले यो बहुदरको बहस कसरी आयो भने विद्युतकै कुरा जिरोमा राखौँ, यत्रो खरबौँ लगानी भएको छ, अलिअलि त लगाउनु पर्छ भन्ने सबैलाई लागेको छ, 13मा पुर्याउँ, यसले भार पार्ने भयो, पछि बिचको एउटा इन्टरमिडिएट रेटतिर गर्ने कि भन्ने बहस त्यसरी आयो। त्यस्तै 13% लगाइएका केही विलासी वस्तुहरूलाई 13 मात्रै, यिनलाई त 20 ठटाउनु पर्यो नि, भारतमै 18 28सम्म थियो, 13मा किन भनेर यो बहुदरको डिबेट त्यसरी आएको हो। र अहिले चाहिँ कि 13 लगाऊ कि पुरै 100% छुट गरेर जिरोमा राख भन्ने छ, यो पनि उपयुक्त भएन कि भन्ने हो। चिन्ता चाहिँ के हो भने एकचोटि अब 5 र 13मा 5%को इन्टरमिडिएट रेट ल्यायौँ रे अथवा 3%कै ल्यायौँ भने पनि डर के हो भने त्यो 13 वालाहरू चाहिँ जम्मै 3तिर 5तिर सर्नको लागि लबिङ हुन्छ। सुशासन भएसम्म त्यो सम्भव भएन, तर पोलिसी क्याप्चरको बारेमा जुन गुनासो हामीले गर्दै आएका छौँ त्यसले गर्दा यो सिस्टमलाई त्यो हाइज्याक, पोलिसी हाइज्याकतिर हुनेबाट जोगाउनको पनि बहुदरतिर नजाउँ भन्ने केही अभियानकर्ताहरू, विशेषज्ञहरूको छ। उद्यमी व्यवसायीहरू चाहिँ होइन बहुदर चाहिन्छ भन्ने पनि छ। अहिले हामीले खालि दुईवटा प्रडक्टमा रिड्युस्ड भ्याट भनेका हौँ, बहुदरमा औपचारिक रूपमा हामी गएका छैनौँ, त्यसको कमिटी स्टडी गरेर अगाडि जाने नै छ। नगद बाँडेर मात्रै गरिबीबाट उन्मूलन हुँदैन भन्ने विश्व इतिहासले देखाएको छ। दुनियाँमा एउटा पनि देश छैन जहाँ दिगो रूपमा गरिबीको निवारण आर्थिक वृद्धि बिना सम्भव भएको होस्। सबभन्दा सशक्त उदाहरण जनवादी गणतन्त्र चीन, कम्युनिस्ट कन्ट्री, तर इकोनोमिक ग्रोथकै जगमा उसले 70 करोड जनतालाई 25 वर्षको दौरानमा गरिबीबाट स्वाट्टै माथि उठायो। कारण आर्थिक वृद्धि दुनियाँले आजसम्म नदेखेको आर्थिक वृद्धिको दर र त्यसको निरन्तरता, एटलिस्ट 10% ग्रोथ लगभग 25-30 वर्षसम्म उसले सस्टेन गर्यो। यस्तो मिराकल कहिले पनि भएको थिएन दुनियाँमा। त्यसैको जगमा 80 करोड मान्छे गरिबीबाट माथि आए। त्यही तहमा नभए पनि भारतले त्यही गर्यो, भियतनामले त्यही गर्यो, इन्डोनेसियाले त्यही गर्यो। त्यसैले आर्थिक वृद्धि सफिसियन्ट होइन, तर नेसेसरी चाहिँ हो गरिबी उन्मूलनको लागि। त्यसैले हामीले पहिलोपटक आँट गरेर हो, यो निजी क्षेत्र मैत्री बजेट हो, यो आर्थिक वृद्धि गर्नकै लागि लिएर आएको हो, यो लगानी मैत्री बजेट हो भनेर छाती फुलाएर लिएर आएको बजेट भयो। किन लाज मान्नु? यो हिपोक्रेसीको कल्चरबाट पनि हामी बाहिर आउन खोजेका हो। गीत गरिबको गाउने तर व्यवहार आचरण अर्कै देखाएर नै यो एउटा राजनीतिक विस्फोट पनि त भएको हो नि। हामी त्यो त स्वीकार्छौँ नि, प्राइभेट कन्भर्सेसनमा त स्वीकार्छौँ नि, बिगारेकै हो भत्केकै हो भनेर त स्वीकार्छौँ नि। त्यसलाई लयमा ल्याउन सपार्नको लागि पनि हामीले यो कुरा गरेको हो। र गरिबीको उन्मूलन कसरी हुन्छ त भन्दा वेल रेमुनरेटेड जब्सबाटै हो, इम्प्लोइमेन्टबाटै हो। इम्प्लोइमेन्ट कसले जेनेरेट गर्छ? 10वटा नयाँ इम्प्लोइमेन्टमा कम्तीमा पनि 8वटा निजी क्षेत्रले गर्छ। नेपालका मध्यमवर्गहरूले देख्ने ठुलो सपना हाम्रो उत्तर खत्री जस्तो चिटिक्क चाहिँ दौरा सुरुवाल लाएर टोपी लाएर लोकसेवा पास गरेर नेपाल सरकारको सचिव। म आग्रह गर्छु, अहिले लोकसेवा आयोगको वेबसाइटमा जानुहोस्, पछिल्लो प्रतिवेदन डाउनलोड गर्नुहोस्। गत साल लोकसेवा आयोगले कतिवटा जब सिर्जना गर्यो? 3000 कि 4000 भन्दा विज्ञापनै भएको छैन। 5 लाख युवाहरू बजारमा आइराखेका छन्। कहाँबाट एब्जर्ब गर्ने? त्यसमै प्राइभेट सेक्टरले जब क्रिएट गरिदिएन त्यो रोजगारी, सम्मानजनक रोजगारी सिर्जना हुने भयो। तर त्यो नसकेको हुनाले नै यत्रो वैदेशिक पलायन भइराखेको छ नि त, बाध्यात्मक वैदेशिक पलायन को पनि गुनासो गर्छौँ हामी, यहीँ रहन पाए हुन्थ्यो। अनि यहाँ रहनको लागि निजी क्षेत्र सरकार ठुलो सुन्निएर फुलेर जब सिर्जना गरेर त हुँदैन, धान्नै सकिँदैन। यहाँ चालु खर्च अनिवार्य दायित्व हेर्नुहोस् त, त्यो 21 खर्बको बजेटमा पनि 14 खर्ब त अनिवार्य दायित्व छ। राज्यले केही नगर्ने, सिन्को नभाँच्दा पनि 14 खर्ब हाम्रो खर्च भइरहेको छ, तलब, सुविधा, ऋण, ब्याज, सामाजिक सुरक्षा इत्यादि, तलब पठाउनु पर्ने अनुदान इत्यादि। भनेपछि प्राइभेट सेक्टरलाई झकझक्याएर मात्रै रोजगारी सिर्जना हुन्छ। खोजेको जस्तो सम्मानजनक मर्यादित रोजगारी सिर्जना गर्न सक्यो भने बल्ल गरिबीबाट माथि आउँछ। र विगत 20 वर्षमा नेपालको गरिबी स्वाट्टै घटाएको छ। केले? त्यही जब क्रिएसनले। तर दुर्भाग्यवश नेपालभित्र त्यो जब क्रिएट भएन। विदेशमा गरेको रोजगारी र विप्रेषणका आधारमा नेपालको गरिबी स्वाट्टै घटेको छ। $2.15 प्रतिदिन, अलि पुरानो मानक हो यो विश्व ब्याङ्कको, त्यसअनुसार त 1995मा 55% पभर्टीबाट अहिले लेस देन 1% नै पुगिसकेको छ त्यो मानकमा। तर अहिले हामीले पभर्टीलाई पनि इन्टरनेसनली कम्पेरेबल बनाउनको लागि अलिकति माथि $3.85 को एउटा छ, अर्को $6.50 को छ, त्यो विभिन्न थ्रेसहोल्डमा चाहिँ सङ्ख्याहरू छन्। नेपालकै आफ्नै कन्जम्सन लाइनको आधारमा पनि 18-20% अझै गरिबी छ भन्ने हाम्रो बुझाइ छ। मिड हिल्सका कुराहरू, बाँदरका समस्याहरू सोल्युसन ल्याउँ। प्रधानमन्त्रीजीलाई पनि अस्ति प्रश्न सोधिएको थियो, यसमा कसरी जान सकिन्छ। तर पूर्वाधारमा मिड हिल्सलाई अलिकति जगाउने, रिजुभनेट गर्ने, नर्थ साउथ कोरिडोरका कुराहरू र सातै प्रदेशमा यो चतुर्भुजको second generation infrastructure linked with economic growth, त्यो हो अवधारणा। यो साल हामी राम्ररी स्टडी गरेर नेक्स्ट इयरदेखि यसमा फन्डिङै गर्छौँ र यो साल धेरै पुराना आयोजनाहरू हामी सम्पन्न गर्छौँ भनेर त्यो लक्ष्यका साथ हो। कोशी टप्पुदेखि कञ्चनजङ्घासम्मको कोरिडोरको अवधारणा छ। भोजपुर छुट्दैन मान्यज्यू, छुटाउनुहुन्न, खोलै खोलाले घेरिएको भन्नुभयो। म आफै चाहिँ टेक्न पाएको छैन, सायद एकचोटि भोजपुर खोटाङ चाहिँ म बाँकी रहेका जिल्लाहरूमा पर्छ, त्यहाँ पनि जाने। हस् हस्, ल एकचोटि अब जाउँ त्यहाँ मिड हिल्स। अब अरू गरिबी जब्सका कुराहरू कोखदेखि सोक्छौँ। सामाजिक सुरक्षामा 120 अर्ब, महिला मन्त्रालयमा यसपालि 120 अर्ब छ। पहिला पहिला केही करोड मात्र हुन्थ्यो, तर मैले यसलाई झुक्याउन खोजेको होइन। सिङ्गो सामाजिक सुरक्षाको कोष नै महिला बालबालिका मन्त्रालयमा गएको हुनाले अहिले हाम्रो त्यति खर्च गरिराखेका छौँ, 120 अर्ब होइन। त्यो त सबै जनतालाई हो नि। त्यसैले कृपया फेरि पनि यो 20%लाई मात्रै होइन, यो बजेट 100% नेपाली जनतालाई आएको छ। 39% भन्दा माथि कर तिर्ने विनोद चौधरीदेखि दैलेखको 3 वर्षको दलित बालक जसले महिनाको 1000 रुपियाँ पाउँदैछ, सबैलाई समेटेर ल्याइएको बजेट, सबै भूगोल सबै वर्गलाई समेट्ने गरी ल्याइएको। अब मेरो शब्द नै परेन भन्नुहुन्छ भने यो बजेट अझै सिद्धिया छैन। कर्णालीकै पनि खै कर्णाली देखिन भनेर भन्नुभयो, कर्णाली धेरै छन्, सम्बन्धित मन्त्रालयहरूको यत्रो ठेलीका ठेली आउन बाँकी नै छ। 300 अर्बभन्दा बढी विनियोजन गर्ने भौतिक पूर्वाधार मन्त्रालयको त आफ्नै किताब आउँछ, त्यसमा नाम। अब त्यहाँ सबैलाई यथेष्ट बजेट नहोला, 3 करोड मात्र पर्यो भन्नुभयो, काम सुरु होस्, काम भएको देखियोस्, रकम थप्नलाई गाह्रो छैन। त्यसैले र भौतिक मन्त्रालयले यसपालि नयाँ अर्को सोच राखेको छ, 3 वर्षको प्लानिङ गरेको छ उसले। सबै आयोजनाहरूलाई अहिले क्याटेगोरीमा राखेको छ, कोही अबन्डा होला, कोही अब अहिले थोरै थोरै देखिए पनि काम हुने अवस्था आएमा यसलाई 3000वटा पुल पहिलेकै दायित्व हामी 3 वर्षमा सक्ने लक्ष्य हिँडेका छौँ। किन ए पहिलाका सरकारहरूले ल्याएका यसलाई छोड्दैमा हामी त नयाँ बनाऊँ भन्ने हो र, खोलो त्यही हो, खोल्सो त्यही हो, पुल त्यही हो, आधा बनाएको छ आधा खोल्सो छ, 3 वर्षभित्र भए पनि सकौँ न, जनताकै पैसाले बनेको त हो नि अहिलेसम्म भनेर त्यो सबै देशलाई समेट्ने गरेर नै। तर एउटा प्रश्न हामी सबैलाई छ कि यो असीमित दायित्व हामी बोकिराख्ने हो? बिमामा 100 अर्बसम्म नै पुग्छ, यति दुरुपयोग पनि छ, यहाँहरू सबैलाई थाहा छ। नचाहिएका टेस्टहरू गर्ने, केही ठाउँमा त जबरजस्ती आफैले तिरेर बिमा गराइदिने, अनि भयभरको खर्च पनि गराइदिने, अनि क्लेम गर्ने, क्लेम गर्नका लागि असाध्यै अवाञ्छित गतिविधिहरू पनि आएको भन्ने छ। भनेपछि तर जेन्युइन रूपमा इन्स्योर गर्ने केही सामुदायिक ठुल्ठुला सामुदायिक अस्पतालहरू, सरकारी अस्पतालहरू फेरि टाट पल्टिने, रकम नपाउने, यो विकृति हामीले चिर्नै पर्नेछ। र अहिलेका स्वास्थ्य मन्त्रीलाई मैले आग्रह गरेको छु र संसद यहाँ बजेट वक्तव्यमा पनि बोकेको छु, हामीले चिनी आएको स्वास्थ्य बिमाको कार्यक्रम अब अन्त्य गर्नुपर्छ र यसलाई पुनर्संरचना गरेर वास्तविक रूपमै यो बिमाको रूपमा अगाडि जानुपर्छ। विपन्नलाई राज्यले नै अनुदान दिइदिने हो, तर सिन ट्याक्स लगायतका कुराहरू एउटा कोष नै बनाएर र बाँकी मध्यम वर्ग वा त्योभन्दा माथिलाई चाहिँ आफूले गरेको योगदानकै अनुपातमा लाभ लिने। हेल्थ इन्सुरेन्सको कन्सेप्ट त त्यही हो र युनिभर्सलाइजेसनतिर जानु पर्यो, सबैजना त्यो पुलमा बस्नु पर्यो। जति धेरै मान्छेले त्यो इन्सुरेन्स प्रिमियम तिर्छन् उति दिगो स्वास्थ्य बिमाको कार्यक्रम हुन्छ। बिरामीहरू वृद्धहरू मात्रै बिमा गर्ने, युवाहरू चाहिँ नबस्ने हो भने त्यो धानिँदैन, त्यो स्वास्थ्य बिमा नै होइन, त्यो सामाजिक सुरक्षाको कार्यक्रम हुन जान्छ। त्यसैले सामाजिक सुरक्षाको मोडलबाट वास्तविक हेल्थ इन्सुरेन्सतिर जानको लागि हामीले ठुलो मेहनत गर्नुपर्नेछ। यो वर्ष हामी त्यो गर्छौँ। 15 अर्ब हामीले यसपालि छुट्याएका छौँ, अर्को 10-15 अर्ब स्वास्थ्यमै विभिन्न कल्याणकारी कार्यक्रमहरूमा जाँदो रहेछ, त्यसलाई पनि समेटेर अगाडि बढाउँ।